एकचोटि सबैजना आफ्नै लागि ताली बजाइदिनु होला। यहाँहरूले यति समय कुर्नु पनि पर्यो। र हजुर, अनि सबैजना सन्चै हुनुहुन्छ? एकचोटि सबैले आफैलाई एकचोटि फेरि सर र ताली बजाउनु ल। मैले काउन्ट गर्छु 10सम्म है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 10। ओके, बस। अब देउसी खेला जस्तो भइरहेको छ, आउँदा आउँदै यो बेला भयो देउसीले। एक दोस्रो चाहिँ के हुन्छ, देउसीमा के हुन्छ, हत्तपत्त पुग्यो, पुगेपछि टकटक सामसाम जोडे, भन भन भाइ हो, ए राम्ररी भन। त्यहाँ बस्ने चिया खाने हुँदैन नि, सिधा आयो माइक समायो दियो। आज मलाई पनि त्यस्तै भइरहेछ। बाल उद्धार माध्यमिक विद्यालय यति राम्रो स्कुलले हामीलाई चाहिँ कस्तो अप्ठ्यारो हुन थाल्यो भने नि, यो पहिले पहिलेको गीत कुमार बस्नेत दाइले गाउनुहुन्थ्यो, ए छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान छ क्यारे घुमाउन झिलके ड्राइभरले भन्ने गीत सुनिन्थ्यो। आजभोलि यसो हेऱ्यो, प्यारेन्ट्सहरू पनि स्टुडेन्ट जत्रो देखिनुहुन्छ हो, अभिभावकहरू पनि छोरीभन्दा सानो सानो देखिन्छ, को अभिभावक को स्टुडेन्ट चिन्न गाह्रो भइरहेछ। अब आजभोलि फेरि यस्तो हेर्नुहोस्, मेरो उमेर यसो हेर्दाखेरि 27 वर्ष पुगिसके जस्तो लाग्छ? लाग्दैन नि। म यसो हेर्दा अहिले पनि 21 वर्षको जस्तो देख्छ। हो पनि म 21 वर्षको हो, राति सुतेको जोड्दिनँ। अब यहाँहरूसँग बल्ल फर्स्ट चिनजान सुरु भयो। यहाँहरूले मेरो भोइस युनिभर्स भन्ने प्रोग्राम हेर्नु भएको छ। मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स। ल आफ्नो विज्ञापन पनि गरियो नि त, त्यो पनि हेर्नुहोस् है त। हिजो आज बिहिबार शुक्रबार प्रसारण हुन्छ। अब म मेरो आफ्नो खेतीमा सुरु गर्छु, तपाईँहरू पनि अब तपाईँहरूको आफ्नो काममा लाग्नुहोला। मेरो काम भनेको हल्ला गराउने, तपाईँको काम भनेको हल्ला गर्ने। अब म सुरु गरौँ है त। म्याडम सन्चै हुनुहुन्छ? हजुर, अब सुरु गरेँ है त म्याडम। हस्, आँसु तिम्रो होस् आँखा मेरो होस्। वा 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 भन्नुपर्ने बेलामा वा वा भन्नुपर्छ, भनेन भने अर्को जुनीमा पनि भन्नुपर्छ फेरि। त्यो पनि रातको 12 बजे, त्यो पनि मोटरसाइकललाई ताकेर, त्यो पनि बिजुलीको पोलको छेउबाट खुट्टो हटाएर, बुझ्नुभयो नि? त्यो वा वा कस्तो डेन्जर हुन्छ, उताबाट मोटरसाइकल भुइँ आउँछ, वा वा वा। त्यो वा वा भन्नुभन्दा अहिले वा वा भन्नु है त। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्। हो, बल्ल केटाहरूले पारा ल्यायो है। अब आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। हेर्नुहोस् त, परिबन्धमा पारेपछि तलब मेरो होस् भन्दा पनि म्याम उल्टै वा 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 भनिसक्नु भएको छ। अर्को हप्ताको चाहिँ, अर्को महिनाको चाहिँ मेरो एकाउन्टमा आउनु पर्यो। अब तथास्तु, मैले त म्याडम भनेको त माता पो हुनुहुँदो रहेछ त। तथास्तु। यहाँ क्लासमा पनि विद्यार्थीहरूले मेरो चाहिँ जिपिए 4 आओस् भन म्याडम, तथास्तु। ओहो, कति राम्रो। अब यहाँ यसो हेर्छु छोरीहरू पनि धेरै तगडा तगडा देखिरहेको छु। अब आजभोलि म्याडमहरूको त कुरै छोडौँ, सरहरू भनेको त अब म्याडमहरूले चाहिँ बाँकी राखेको सब्जेक्टहरू पनि पढाइदिने नि त। अब हेर्नुहोस्, आजभोलि हामी केटाहरूलाई सर कुन टाइममा जन्मेछौँ। हाम्रो हजुरआमाहरूसम्मको पालामा सुनिन्थ्यो, हजुरआमाहरूले भन्नुहुन्थ्यो छोरीको जन्म हारेको कर्म, कति दुःख भोग्नु भगवान्, अर्को जन्ममा त कुखुराको भए पनि भाले बनाइदियो प्रभु। पहिले यस्तो थियो, हाम्रो पालामा आइपुग्दा छोराको जन्म हारेको कर्म, कति दुःख भोग्नु, अर्को जन्ममा त झिँगाकै भए पनि पोथी बनाइदियो प्रभु। यो फेरि अहिले होइन, हामीलाई त जन्मैदेखि सुरु हुन्छ। हेर्नुहोस्, पहिले पहिलेको उखान टुक्का हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खानुपर्ने पनि केटी मान्छे, तर्सिनु पर्ने पनि केटी मान्छे। पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने, आजभोलिको उखान हुँदो रहेछ बुढो कुटेर ससुरो तर्साउने। हामीलाई सर अहिले त जन्मभन्दा अगाडिदेखि आमाको गर्भमा समानता हो, जन्मिने बित्तिकै भने हत्तपत्त लेख्छ, ओहो तपाईँको त घरमा लक्ष्मीको आगमन भएछ। अनि के हामी चाहिँ रावण? देवीको आगमन भएछ अरे छोरी जन्मिँदा चाहिँ हामी चाहिँ दैत्य महिषासुर। हामीले पहिले दसैँमा सुन्थ्यौँ नि होइन महिषासुर, हामी चाहिँ त्यस्तो हो त। अनि छोरी जन्म्यो भने चाहिँ तपाईँको घरमा देवीको आगमन, हामी जन्मिँदाखेरि पनि तपाईँको घरमा ऋषि मुनिको आगमन भन्ने हुन्थ्यो नि त। त्यो ऋषि मुनि नभनिदिएकोले गर्दा पछि केटाहरू सिसी मुनि पुग्छ। अब लुगा कपडा किन्ने बेलामा हेर्नुहोस्, छोरी जन्मियो भन्ने बित्तिकै ए कपडा थरी थरी दराजभरि, छोरो जन्म्यो भने त्यही हो हजुरआमाको च्यातेको साडी। त्यही भएर हेर्नुहोस् केटी मान्छेहरू गीत गाउँदा पनि पछि के भनेर गाउँछन्, मखमली चोली चाहिँदैन। अच्छा ताली पनि मैले बजाउनु पर्छ यहाँ, लोकगीतमा ताली बजाउनु पर्यो नि त। मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुली कानैमा झुम्की चाहिँदैन, मलाई चाहिँदैन। केटीहरूले गाउने। हामी केटाहरूले कहिल्यै लेदरको ज्याकेट चाहिँदैन, जिन्सको प्यान्ट चाहिँदैन कहिले गाएको सुन्नु भएको छ? पाएको भए पो चाहिँदैन भन्नु। केटीहरूलाई अनेक थरी लुगा पुग्या हुन्छ, त्यही भएर चाहिँदैन। हामीले त पाएकै हुँदैन, कहाँबाट गाइँदैन हामीलाई। त्यही भएर हेर्नुहोस् पछिसम्म पनि हेर्नुहुन्छ भने नि बिहे पार्टी भोजमा जानु पर्यो भने दाइ पार्टी तल पुग्या हुन्छ, भाउजू पार्टी आउनै बाँकी हुन्छ। के हो खै म त जान्न होला हौ, किन लुगै छैन, दराजभरि त एउटा छानेर लाउ न, नाइ त्यो त अस्तिकै हप्ता लगाइसक्यो, फेसबुकमा आइसक्यो। हरेकचोटि नयाँ लुगा चाहिने हो। त्यो बच्चैदेखि हामी केटाहरूलाई छैन फेरि, हाम्रो पारा भिन्नै हो फेरि, भएकोले चलाउने हो, पुर्याउने हो, टिकाउने हो, बानी त्यही छ। पार्टीमा पुग्यो भने पनि ठ्याक्क हामी केटा पार्टीको के हुन्छ, वरिपरि साथीभाइ भेला पार्ने हो, हेर केटाहरू 4 वर्ष अगाडि किनेको जस्ताको जस्तै छ, सक्कली माल चिन्न दाईको सङ्गत गर भाइ। बानी क्या त्यो हाम्रो पहिलेदेखि त्यस्तो आउने हो। अनि धेरै भन्छ ए केटाहरू लखर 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 घुम्छ, कामै बाहिर बोलाउँछन्। केटी मान्छेलाई टक्क पकाउने, भित्रपट्टि पकाउने बनाउने यति हो। हामी केटाहरूलाई जा बाँदर धपा गोरु चरा, ढिलो गर भने ए घाँस चाहिँ तँ खान्छस् कि त्यसलाई दिन्छस्, उल्टा हामीलाई गोरु पनि भनिरहेको हुन्छ होइन। क्लासमा पनि हेर्नु न, हामीलाई गोरु त ठिकै हो, गधासँग ए गधा, केटीहरूलाई भन्नु पऱ्यो भने चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर ओइ डङ्की मी, हामीलाई पनि त डङ्की भन्ने हुन्थ्यो नि त, हो कि होइन केटाहरू? डङ्की राम्रो सुनिन्छ नि त, सुँगुर कति नराम्रो सुनिन्छ, पिग कति राम्रो सुनिन्छ हेर्नु। हामीलाई बच्चैदेखि क्या यति धेरै विभेद हुन्छ नि। अनि भाषामा पनि क्या केटी मान्छेहरू राम्री भयो भने ब्युटिफुल, हामी केटा राम्रो भयो ह्यान्डसम, यति हो। केटी राम्री हुँदा चाहिँ ब्युटिफुल भरि, नारी पुरुष बराबर हुने भने हामी केटाहरूलाई पनि कि ह्यान्डफुल भन्नु पऱ्यो कि केटीहरूलाई पनि ब्युटी हाफ भन्नु पऱ्यो। म त अलिकति महिला मैत्री छु, मैले मेरो मास्टर डिग्रीको थेसिस फेमिनिजममा लेखा हो, त्यही भएर म अलिकति उस्तै मान्छे परे भए ब्युटी क्वार्टर भन्थ्यो, ह्यान्डसम जति त क्वार्टर हो नि त। क्वार्टर भनेको सर फेरि घुटुक्क थुक्ने हिँड्नुहुन्छ, त्यताको क्वार्टर भनेको कि सर, जस्तो क्वार्टर पास्ट भन्छ नि, यस्तो क्वार्टर होला। अब एकचोटि सर ताली बजाउनु है दिदीबहिनीहरू, ठिक टाइममा जन्मियौँ भनेर गर्वका साथमा। गाह्रो हुन्छ, हामीलाई सब काम बाहिर बोलाउँछ, केटीहरूले बाहिर गएर काम गर्ने एउटा हो, त्यो भनेको पानी ल्याउने, त्यसैमा समेत कम्प्लेन, पानीमा पनि कम्प्लेन क्या, मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने घैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने पानी, मै छोरी सुन्दरी। यति हुँदा पनि सुन्दरी हुन छोडेको छैन फेरि। हामीले कहिले कम्प्लेन गरेको छ, मै छोरो कादर कसरी खेदाउँ बाँदर, हामीले कहिले भन्छौँ? भन्दैन। हामीले ड्युटी दिएपछि हामीले गर्ने हो होइन, हो नि त। खेलाउनमा हेर्नुपर्छ केटी मान्छेलाई कति किनिदिन्छ आमा, बार्बी, भाँडाकुटी, अनि के भन्छ टेड्डी बियर यस्तो किनिदिन्छ हामीलाई त। त्यही भएर केटाहरू पछि आफूले पैसा कमाएपछि फर्स्टमै टुबोर्ग बियर किन्न थाल्छ। त्यही भएर आमा बुवाहरूले पनि छोरीलाई मात्रै होइन छोरालाई पनि माया गर्नुहोस्। एकचोटि जोरदार ताली अब छोराहरूको लागि पनि बजाउनुहोस्। कम गाह्रो भयो केटाहरू, आजभोलि त केटा भएर जन्म्यो। यो भाइ किन सिरियसली लिएको, जो गरे मुरा टेन्सन लिएर क्या टाइम नै कस्तो आपत परेर छ। पहिले र अहिले जमाना बदलियो क्या, हेर्नुहोस् न। पहिले पहिले र अहिले अहिलेमा यति फरक पऱ्यो नि। पहिले पहिले विद्यार्थीले होमवर्क गरेन भने विद्यार्थीले कुटाइ खान्थ्यो, यति धुस्न कुटाइ खान्थ्यौँ हामीले। आजभोलि चाहिँ छोराछोरी के अरे विद्यार्थीले होमवर्क गरेन भने अभिभावकले स्पष्टीकरण खान्छ, कृपया होमवर्क गरेको नगरेको चेक गरेर डायरीमा सिग्नेचर गरेर पठाउनु होला भनेको, ध्यान देऊ पढाइमा भनेको क्या अभिभावकले। बोर्डिङमा त्यस्तो हुन्छ। अब सरकारीमा पनि त्यो चाहिँ थाल्नुपर्ने हो सर। धेरै मान्छे भन्छ कि सरकारी स्कुलमा टिचरहरूले पनि नपढाएको हो कि भन्छन्, तर खास कुरा के हो भने बोर्डिङमा बच्चा पढाएपछि पठाएपछि जति मेहनत गरिन्छ त्यति मेहनत यता सरकारी स्कुलमा पनि गर्ने हो भने त्योभन्दा राम्रो नतिजा आउँछ। यति चाहिँ हाम्रो ग्यारेन्टी हो। एकचोटि हाम्रो सर म्यामहरूको लागि ताली बजाइदिनु होला। अब नेपालीमा चाहिँ अङ्ग्रेजी कमजोर हुन्छ कि अब अङ्ग्रेजीको टेन्सन लिनु पर्दैन। अभिभावकज्यूहरूलाई पनि अनुरोध छ, किनभने हामीले जति ग्याजेटहरू अब चलाउनेवाला छौँ, मोबाइल, ल्यापटप, अनि त्यहाँ बच्चाहरूले हेर्ने कार्टुन, एनिमी, त्यो के के हेर्दा हेर्दै अङ्ग्रेजी सङ्ग्रेजी त फिलिली पारिदिइसक्छ। आजभोलि बरु नेपाली बोल्ने बेलामा कन्या हुन्छ बच्चाले, अङ्ग्रेजी फिलिली हान्छ। त्यसैले एकचोटि नेपाली भाषाको सम्मानमा ताली बजाइदिनुहोस् त। म सबैसँग यति चाहिँ अनुरोध गर्छु, हामी नेपाली भाषामा गर्व गरौँ है। एयरपोर्ट आजभोलि प्लेन चढ्यो सर, यस्तो रमाइलो लाग्छ नि। लेडी त्यो एयर होस्टेसले बोल्ने बेलामा ladies and gentlemen, we are about to fly from Kathmandu to Bhairahawa, our estimated time will be अब अराउन्ड 30 मिनट्स। इङ्ग्लिसमा क्या फिलिली बोलिरहेको हुन्छ होइन। अब नेपालीमा बोल्ने बेला भयो, महिला तथा सज्जनवृन्द, हामी काठमाडौँ एयरपोर्टबाट यति कन्छ त्यति कन्दा त दुईवटा बच्चा जन्मिन्छ हौ। नेपाली बोल्नु परेपछि कन्न थाल्यो। अब हेर्नुहोस्, अबको समय जब यो नानी बाबुहरू मार्केटमा पुग्छ नि काम गर्ने बेलामा, त्यो बेलामा अङ्ग्रेजीको यस्तो हाइप हुनेवाला छैन। जसले नेपाली जान्दछ त्यो ट्यालेन्ट हुने समय आउँछ। र धेरै मान्छेले के गर्छ भने ल बजाउनु सर, ताली बजाउनु सरलाई, साथीहरू कोही हुनुहुन्छ भने उहाँको पनि थपेर बजाउनु, मेरो जोडबल पनि छैन केही पनि छैन। हामीसँगै मसँगै एमए पास गरेको एउटा साथी युएनको एउटा एजेन्सीमा पास भयो, जागिर कन्फर्म भयो, त्यसले पार्टी खुवायो, 1.5 लाख रुपियाँ त खर्च गर्यो, किनभने महिलाको 2.5 लाख रुपियाँ तलब थियो उसको। मक्क परेर जागिर खान गएको केटो 1.5 महिनामा जागिर फुस्क्यो। कारण के भन्दा खैरेहरूले भनेछ we know English, हामीलाई अङ्ग्रेजी थाहा छ, तर तँलाई नेपाली थाहा रहेन रहेछ, त किन चाहिएको? हामीलाई त नेपाली जान्ने मान्छे चाहिएको थियो, अङ्ग्रेजीलाई नेपाली, नेपालीलाई अङ्ग्रेजी बनाउने मान्छे चाहिएको थियो, तँलाई नेपाली नै आउँदो रहेन रहेछ त हामीलाई चाहिएको मान्छे त होइन, इङ्ग्लिस त हामीलाई आइहाल्छ नि। पाएको जागिर पनि फुस्क्यो। त्यसैले सरहरूलाई पनि अनुरोध छ, म्यामहरूलाई पनि अनुरोध छ, अङ्ग्रेजी सिकाउनुहुन्छ, मिडियम अङ्ग्रेजी छ भने होस्, तर नेपाली भाषामा डस्टर लगाएर चाहिँ होइन। एकचोटि जोरदार ताली नेपाली भाषाको सम्मानमा, राष्ट्रको सम्मानमा। यो चाहिँ मैले बोर्डिङमा पनि गएर भन्ने गरेको छु कि कमसेकम नेपाली बोल्न दिनुहोस्। मैले मेरो छोरालाई पनि भनेको छु, छोराको स्कुलमा पनि भनेको छु, नेपाली बोल्यो भनेर मेरो छोरोले पिटाइ खाएको चाहिँ मैले कहिले सुन्नु नपरोस्, किनभने बाउ अनुसारको छोरो हुन्छ, हामी चाहिँ नेपाली बोल्ने हो। सरकारी भयो स्कुल भनेर नडराउनुहोस् है, जमाना बदलिन्छ क्या, पहिले जस्तो अहिले कहाँ छ सबै चिज। हेर्नुहोस् त, पहिले पहिले विदेश जानेका आमा बाबुहरूले सम्झेर गीत गाउँथे, पहिलेको गीत अर्कै हुन्थ्यो, छोराछोरीले गाउने अर्कै हुन्थ्यो। पहिले पहिले पिँढीमा बसेर, अच्छा ताली पनि मैले बजाउनु पर्ने यहाँ, पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। पहिले यस्तो हुन्थ्यो, आजभोलि अलिक फरक छ। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरो कुकुर भुक्दो मलाई सम्झेर।
हो कि टेन्सन छैन, कुकुरले मासु भात खान पायो कि पाएन चिन्ता त्यता हुन्छ। आज आउला भोलि आउला वर्षौँ बितिसक्यो, चिन्ता कति हुन्छ, चाँडो आइज न ए छोरा फर्कन, अब त एकदम हतार हुन्छ होइन। आजभोलिको कुरै अर्कै छ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुटे साडीमा। अब अलिकति समानुपातिक पनि बनाऊ, महिलाहरू पनि त विदेश जानुहुन्छ नि फेरि। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ, यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। बुढी अलि धेरै कमाउन खर्च कमको चाँडो पठाउन। समय बदलिएको हेर्नुहोस् त। आत्महत्या गरेको छ हाम्रो देशमा। जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ चुलेर हाँसी खुसी बाँचेको छ। त्यसैले हाम्रो सभ्यतामाथि गर्व गरौँ, सिक्ने उनीहरूले हो, सिकाउने हामीले हो। ताली हुन्छ, बजाइदिनु, सबैले बजाउनु भयो हुन्छ एकचोटि। तर यसको अर्थ जिन्दगीभरि बेरोजगार बस्नु भनेको चाहिँ होइन है बाबुहरू, काम चाहिँ गर्नुपर्छ। तर हाम्रो परिवार संरचना छ, हाम्रो समाज छ, एकअर्कालाई हेर्ने कुरा छ, भावना छ, हार्दिकता छ, यही त नेपालीपन हो। त्यसैले पहिले भन्दा अहिले बदल्यो भनेर धेरै दिन नभागौँ हामी। हाम्रो छिट्याउँ भन्दा त्यो उछिट्याउँमा चाहिँ वा त हात छोडिन्थ्यो। अब अहिले त के का मामा आयो घोडा, कसका मामा चाहिँ घोडामा आउँछ र कसको मामाको घोडा छ ल हात उठाउनुहोस् त। उही मामा ट्राफिक रहेछन् भने हल्का घोडा चढ्ने हो। त्यही पनि पछाडि लागिरहेछिन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँचौँ प्याट्ट, मुखमा हालौँ क्वाप्प, जिब्रो पड्काउँ क्वाक्क। यस्तो पो भयो। के का मामा आयो घोडा मैजाइदियो। दाँतहरू सबै ठिकठाक छ। मेरो हजुरआमा हुनुहुन्छ पाँचथर जिल्लामा, 98 वर्ष पुगेर 99 वर्षको। 99को हेरी त हजुर त तरुनी हो कि होइन भन्नु त। मेरो बुवा अहिले 75 वर्षको हुनुभयो, बुढो हुनै पाउनुहुन्न, किन भनेको हजुरआमा जिउँदै हुनुहुन्छ। फेरि हजुरआमाहरूको माया यस्तो हुन्छ नि, हामी गयो कहिले पाँचथर पुगेको बेला हजुरआमा ख्वाङ ख्वाङ खोकिराख्नु भएको हुन्छ। अनि ए हजुरआमा खोकी लागेछ, औषधि खानु पर्ला, हस्पिटल जानु पर्ला भने फुर्ती नलाग मुला, जन्मिनुभन्दा अगाडिदेखि खोकेको। यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ। अनि हामीलाई चाहिँ हल्का साफसुफ रुगा लाग्यो भने जा बचे हस्पिटल, तिमीहरू एलोपेथी औषधि खाएको ज्यान। यस्तो कुटाइमा जन्मेछौ नि आमामा, सरहरूको हातमा यति लौरो, लामो लौरो हो, यसरी पछाडि लिएर आएको लौरोले नि, सरको लौरो टाढै छ भनौँ, यहाँबाट हान्दाखेरि ऊ पल्लो बेन्चको ऊ त्यो बाबुलाई चाहिँ यहाँबाट हानेर लौरोले भेट्थ्यो नि, त्यतिको लौरोले खाएको। अहिले त लौरो बोक्दै नपाउने बेला जन्मेछ नानी बाबुहरू। तर विद्यार्थी भाइ बहिनीहरूले अनुसार थियो बाबुआमाले एउटा बिग्रे अर्को बन्छ भन्ने थियो। अहिले त जन्माको जम्मा त्यही एउटा छ, जन्माको जम्मा त्यही दुईटा छ। राम्रोसँग पढाइदिनु होला, विनम्र अनुरोध छ। र अभिभावकलाई पनि घरमा पनि ध्यान दिनु होला, टिचरको कुरा नकाटिदिनु, घरमा गर्ने कुराको लागि गरेका छ छैन चेक गर्नु होला। र राम्रोसँग तपाईँहरू पकाउनुहुन्छ, खुवाउनुहुन्छ, लुगा धोइदिनुहुन्छ, टाई लाउनुहुन्छ, आइरन गरिदिनुहुन्छ, पठाउनुहुन्छ, एकपटक होमवर्क चेक पनि गरिदिनु होला। स्कुल, अभिभावक र विद्यार्थी सबै मिल्यो भने भविष्य राम्रो हुन्छ र आत्मविश्वासको साथ अगाडि बढ्नु होला। हाम्रो बच्चा त सरकारी स्कुल पढेको छ भनेर कहिले पनि कमजोर नठान्नु होला, किनभने यी नानी बाबुहरूले आकाश खुल्ला देखेका छन्, ठुलो आकाश देखेका छन्, ग्राउन्ड भएको स्कुलमा पढेका छन्। र अहिलेसम्म नेपालमा जति मान्छे ठुलो ठाउँमा पुगेका छन् त्यो सरकारी स्कुल पढेकै मान्छे पुगेका छन्। किनभने जुन व्यवहार स्कुलमा सिक्छ, जुन सामर्थ्य स्कुलमा सिकेर जान्छ, त्यो चाहिँ सर्टिफिकेट मात्रै भन्दा ठुलो हुन्छ। त्यसैले यहाँहरूलाई फेरि पनि मेरो अनुरोध छ, स्कुलप्रति गर्व गर्नुहोस्, टिचरप्रति गर्व गर्नुहोस्, आफ्नो छोराछोरीप्रति गर्व गर्नुहोस्। एक समय न एक समय तपाईँको छोराछोरीले आफ्नो लागि गर्नुपर्ने कर्तव्य आफैले पुरा गर्न सक्ने दिन बन्नेछ। त्यसैले सबैलाई फेरि पनि स्कुललाई पनि धन्यवाद, अभिभावकज्यूहरूलाई पनि धन्यवाद, नानी बाबुहरूलाई पनि धन्यवाद, अनि यी सानी नानीलाई पनि धन्यवाद भन्दै हतार हतारमा हजुर।
हजुर, ए क्यारिकेचर पनि गर्नुपर्ने। ल त्यसो भए ताली बजाइदिनुहोस् एकचोटि। सर अलिकति पानी खाउँ कि। सबैभन्दा पहिले यहाँहरूको यो स्कुलमा आउँदै हुनुहुन्छ नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली। बाल उद्धार माध्यमिक विद्यालयका नानी बाबुहरू र अभिभावकहरू हेर्दाखेरि मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, उदेक पनि लाग्छ। क्यारिकेचर लास्टमा सुन्ने भनेर पर्खिनु भएको छ, अनि अरूले त गाली गर्थे, तपाईँहरू त ताली बजाएर स्वागत गरिराख्नु भएको छ। खैर, पढ्नु पर्ने कुरा चाहिँ नानी बाबुहरू राम्रोसँग पढ्नु होला। मैले पनि जेलमा बसेर धेरै पढेँ, अहिले पनि म राति 12, 1, 2 बजी भए पनि केही न केही पढेर मात्रै सुत्ने गरेको छु। तर यति हुँदा पनि मान्छेहरूले अन्डर एसएलसी भनेर लखेट्न छोडेको छैन। अङ्ग्रेजी फरर बोलिदिएको छु, पढ्नुपर्ने चिज पढाएको छु, जे हुँदा पनि अनि सर्टिफिकेट खोइ भनेर मान्छेले सोध्छ। त्यसैले नानी बाबुहरूलाई अनुरोध के छ भने तपाईँहरूले पढ्न पाएको समयमा राम्रोसँग पढ्नुहोला, जिन्दगीभरिको लागि त्यो सर्टिफिकेट काम लाग्छ। यो बेलामा त्यो सर्टिफिकेट ठिकसँग बनाइएन भने मैलाई जस्तो कुनै पनि बेलामा थर्ड डिभिजन भनिदिन सक्छ, अन्डर एसएलसी भनिदिन सक्छ। त्यसले गर्दा राम्रोसँग पढ्नुहोला। अब स्कुलको नामै के छ भन्दा बाल उद्धार, बालबालिकाको भविष्यको उद्धार गर्नुहोला, अरू कसैले आएर बालबालिकाको उद्धार गर्नु नपरोस्।
भर्खर ताली बजाउनु पर्दैन, संस्था यही हो, ताली बजाउनु पर्छ। लाज पनि छैन, के भएर यस्तो आयो भने आज हो, ताली बजाउनु परेन। गराएको छैन, के गराएको छैन? अब पहिले पुर्दै भएर कपनको खोलो पुर्दै आयो, अब फेरि अहिले निकाल्दै भनेर निकाल्दैछ, के गरेछ? जनताले जे भन्यो त्यही गरे होइन। पहिले त्यो पुर भनेर खोलो, त्यो बेला चाहिँ खोलो गरायो भने होइन खै, अनि खोलो गरायो भने अहिले आएर फेरि उखाल उखाल भने त्यसरी कहाँ हुन्छ? जे भए पनि गर्दा छ। अब यो स्कुलको नाम छ बाल उद्धार, अब तपाईँहरूले पनि उद्धार गर्नु होला, सबैले राम्रोसँग गर्नुपर्छ। अब बुझाएको छैन, बुझाएको छैन भने के बुझाएको छैन? बुझ्यो भने मान्छेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। भने घरमा गएर फेरि सुध्रियो। धन्यवाद। जे भए पनि काम नलाग्ने भए पनि प्रचण्डजीलाई पनि लिएर आएका छौँ। अब चाहिँ तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ प्रचण्डजी।
मने निश्चित रूपमा कपनमा आइपुग्दाखेरि मलाई अलिकति म पुरानो स्मरणलाई पनि सम्झिन चाहन्छु। म पहिले जनयुद्धको समयमा म पनि कपनमै आएर म पनि यहीँ पढेको हो। भनेको म यहाँ आएर किताबै पढ्या होइन, बाहिरपट्टि बोर्ड पढ्या हो, म पनि यहीँ पढेको हो। त्यसले गर्दाखेरि मलाई यहाँ पुरानो स्मरणहरू पनि आउँछ। तर पढ्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कहाँ रहेछ भने मेरो पनि छोराछोरी जनयुद्धमा म सँगसँगै स्कुल जानुपर्ने उमेरमा जङ्गल गइयो, जङ्गलमै गएर पनि गाईबस्तु चराएको भए अलि बरु गतिलो हुन्थ्यो कि। जङ्गल जङ्गल कुद्यो, पढाउन नसकेको कुरामा अहिले पनि मलाई पछुतो चाहिँ छ। मैले भन्ने पनि गरेको छु कि छोराछोरीलाई सँगै हिँडाइयो, जनताका छोराछोरी मात्रै मार्न लगिएन भन्नेमा चाहिँ गर्व पनि छ। तर आफ्नै छोराछोरी पढाउन सकिएन र अरूलाई पनि बुर्जुवा शिक्षा नपढ भनेर उचालियो, त्यो कुरामा चाहिँ अलिकति अहिले आउँदा गल्ती भएछ कि भन्ने लाग्छ। त्यसैले तपाईँलाई अनुरोध के छ भने मौका परे बेलामा पढ्न नछोड्नुहोस्, मौका परे बेलामा पढाउन पनि नछोड्नुहोस्। राम्रोसँग पढ्यो भने बल्ल जिन्दगी राम्रो हुँदो रहेछ भन्ने चाहिँ मैले पनि महसुस गरे भएर बताएको छु। यो कुरा गम्भीरताका साथ लिनुहोला, नत्र भने तपाईँ पनि फेरि भित्तामै पुग्ने हो। कुरो बुझ्नुभयो नि? अब नेपाल वर्तमान परिप्रेक्ष्यमा जीवनको सबैभन्दा ठुलो अर्थ राख्ने कुरा भनेको पढाइ हो। ठिकसँग पढिएन भने, ठिकसँग अगाडि बढिएन भने जिन्दगीमा अप्ठ्यारा अप्ठ्यारा पढ्ने कुराहरू आइपुग्छन्। मलाई पनि अहिले त्यस्तै भइरहेको छ। त्यो काभ्रेको पतञ्जलीको डकुमेन्ट आएको थियो, ठिकसँग थालेको छ। बेलैमा ठिकसँग अध्ययन गर्न जानेको भए, ठिकसँग पढ्न जानेको भए, ठिकसँग स्टडी गर्न जानेको भए, ठिकसँग रिडिङ गरेको भए अर्काको गल्तीमा आफू फसिने थिएन सङ्घर्षको मैदानमा। त्यही भएर म भन्दछु कि सबै विद्यार्थीहरूले राम्रोसँग पढ्नुहोस्, ताकि जिन्दगीमा कुनै पनि बेलामा अर्कोलाई सोध्नु नपरोस्।
विद्यार्थीहरूलाई उडेर घुमेर एक एक किक हान्ने मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरेर।
भन्ने चाहिँ सर म्यामहरूको डाइलग हो, मन मनको हो, मुखले भन्न पाएको छैन। कुनै बेला हान्यो भने स्पष्टीकरणमा परिहालिन्छ। तर फेरि पनि मेरो अनुरोध छ, विद्यालय शिक्षकको भन्दा बढी अभिभावकको हो। शिक्षकहरूले त प्रत्येक वर्षको रिजल्टमा गर्व गर्ने हो, हामीले पढाएको विद्यार्थी त्यहाँ पुग्यो भन्ने हो। त्यो विद्यार्थीहरूले सरहरूलाई पछि भेट्दाखेरि हजुर नमस्कार भन्ने हो। त्यो गुरुको गुरुत्वभित्र टिचरले खुसी मनाउने हो। तर अभिभावकको लागि चाहिँ आफ्नो बच्चाले यहाँ पढेको कुरा जिन्दगीभरिको लागि हो। त्यसैले अभिभावक पनि थप उत्तरदायी बनिदिनु होला। तपाईँहरूले पनि आफ्नो बच्चाको पढाइलाई ध्यानपूर्वक हेरिदिनु होला भन्दै यहाँहरू सबैको बिचबाट अब चाहिँ म आज यस्तो परिबन्धमा पर्यो कि आउँदा पनि हतारमा, जाँदा पनि हतारमा भने जस्तो भयो। म यहाँहरू सबैलाई फेरि पनि हृदयभित्रबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि छोरी बहिनी नानी, हामी त सरकारी स्कुल पढेको भनेर कमजोर नठान्ने नि आफूलाई, ल ओके। म पनि सरकारी स्कुल पढ्या हो, 4 कक्षामा गएर एबिसिडी पढ्या हो, अङ्ग्रेजी साहित्यमा एमए पास गरेकै हो। यी कतिवटा स्कुलमा कलेजमा हामीलाई पढ्छु भन्दा जाँदै पढ्न जान दिँदैन थियो, त्यो कलेजहरूले अहिले पढाइदिन आउनुहोस् भनेर बोलाउँछ। त्यसले गर्दाखेरि समय फरक चिज हो र मेहनत फरक चिज हो। अहिले जे हुन्छ सधैँ त्यो रहँदैन। त्यसैले तपाईँहरू हिम्मतका साथ अगाडि बढ्नुहोला। Thank you very much, thank you very much, thank you.